हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ प्याजको पकौडाको रेसिपीलाई लिएर आएको छु। तपाईँ हामीले घरमै मिठो प्याजको पकौडा कसरी बनाएर खान सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम प्याजको पकौडा बनाउनको लागि यहाँ हामीले 250 ग्राम प्याजलाई चाहिँ एकदमै मसिनो गरेर काटेर लिएका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले 250 ग्रामलाई एकदमै मसिनो गरेर काटेर लिएका छौँ भने हजुरहरूलाई कति आवश्यकता हो त्यो अनुसार लिन सक्नुहुनेछ। हजुरहरूले पनि प्याजको पकौडा बनाउनको लागि चाहिँ यत्तिकै मसिनो हुने गरी काट्नुभयो भने चाहिँ पकौडा एकदमै मिठो हुन्छ र चाँडो पनि पाक्छ अनि क्रिस्पी पनि हुन्छ। त्यही भएकोले हजुरहरूले प्याजलाई मसिनो गरेर काट्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै बेसन लिएका छौँ। यो चनाको पिठो रहेको छ। पकौडा बनाउनको लागि चाहिँ हामीलाई बेसनको आवश्यकता पर्छ र यहाँ चाहिँ हामीले थोरै बेसनलाई लिएका छौँ र यो बेसन चाहिँ हामी 3 देखि 4 चम्मच जति राख्छौँ। बेसन चाहिँ हामीले पकौडामा राख्नै पर्ने हुन्छ, त्यो भएकाले हजुरहरूले पनि यसलाई चाहिँ नछुटाइकन राख्नुहोला। त्यस्तै गरी हामीले थोरै कर्नफ्लोर लिएका छौँ। यो कर्नफ्लोर चाहिँ हजुरहरूले राख्नु भए पनि हुन्छ, नभए पनि केही फरक पर्दैन। तर यो कर्नफ्लोर राख्यो भने चाहिँ हाम्रो यो जुन पकौडा हुन्छ त्यो चाहिँ एकदमै क्रिस्पी हुन्छ। त्यो भएकाले हामी चाहिँ यो कर्नफ्लोरको प्रयोग गर्छौँ। अन्यथा यसको ठाउँमा हजुरहरूले चामलको पिठोलाई पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ हामी 1 चमच जति मात्रै राख्छौँ। त्यस्तै गरी हामीले नुन लिएका छौँ। यो नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यसै गरी हामीले थोरै जिरा धनियाँको मिक्स धुलोलाई लिएका छौँ। हामीले चाहिँ पकौडामा थोरै यो जिरा धनियाँको धुलोलाई पनि राख्नुपर्ने हुन्छ र हजुरले पनि थोरै नै राख्नुहोला। र हामी चाहिँ यसमा लगभग टिस्पुनको हाफ स्पुन जति मात्रै राख्छौँ। त्यसै गरी यहाँ हामीले पकौडामा राख्नको लागि थोरै ज्वानोलाई लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो पकौडा एकदमै मिठो बन्नुको साथसाथै हाम्रो स्वास्थ्यलाई पनि यो ज्वानोले एकदमै राम्रो फाइदा पुर्याउँछ। यो खानाले चाहिँ हाम्रो पाचक शक्तिलाई पनि बढाउँछ। त्यही भएकाले हामी चाहिँ पकौडामा पनि यसलाई चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले सोपलाई पनि प्रयोग गर्न सक्नुहुनेछ, तर सकेसम्म हजुरहरूले ज्वानोलाई राख्नुहोला। त्यस्तै यहाँ हामीले 2-3 पिस हरियो खोर्सानीलाई एकदमै मसिनो गरेर चप गरेर लिएका छौँ। यो खोर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। अन्यथा यसको ठाउँमा हजुरहरूले धुलो खोर्सानीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ, तर धुलो खोर्सानीले चाहिँ प्रायः पेट दुखाउने भएकोले हामीले चाहिँ हरियो खोर्सानीलाई नै प्रयोग गर्ने गर्छौँ। त्यसै गरी यहाँ हामीले हरियो धनियाँलाई एकदमै मसिनो गरेर चप गरेर लिएका छौँ। हामी चाहिँ यो पकौडामा थोरै हरियो धनियाँ पनि राख्छौँ र हजुरले पनि यो हरियो धनियाँ चाहिँ थोरै राख्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै अदुवा लसुनको पेस्टलाई लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले अदुवा र लसुनलाई चप गरेर पनि लिन सक्नुहुनेछ। अन्यथा छ भने हजुरहरूले अदुवा लसुनको पेस्टै राख्नुभयो भने पनि राम्रो हुन्छ। र यो अदुवा लसुनको पेस्ट राख्दाखेरि चाहिँ हजुरहरूले लसुनको मात्रा चाहिँ अलिक बढी भएको पेस्टलाई राख्नुहोला। त्यसै गरी यहाँ हामीले एउटा अन्डालाई फोडेर लिएका छौँ। यदि हजुरहरू चाहिँ अन्डा खानुहुन्न भने हजुरहरूले अन्डा नराखी पनि बनाउन सक्नुहुनेछ, तर खानुहुन्छ भने चाहिँ अन्डा राख्नुहोला। अन्डा राख्यो भने चाहिँ हाम्रो पकौडा क्रिस्पी हुनुका साथै मिठो पनि हुन्छ। र अन्डा राख्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म अन्डाको सेतो भागलाई मात्रै राख्नुहोला, पहेँलो भागलाई चाहिँ हजुरहरूले नराखिकन बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। यति सबै कुरा राखिसकेपछि अब हामी यसलाई मोल्न गइरहेका छौँ र यसलाई मोल्दाखेरि चाहिँ एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। यसलाई मोल्दाखेरि यो पिठो र प्याजलाई चाहिँ हामीले एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले ग्लोभ्सको प्रयोग गरेका छैनौँ, मोल्दाखेरि अप्ठ्यारो हुन्छ भनेर यसको लागि हामी सरी चाहन्छौँ। यो चाहिँ ड्राई भएको छ, हजुरले देखिरहनु भएको छ। यसमा चाहिँ हामी थोरै पानी राख्छौँ र हजुरले पनि थोरै पानी राखेर यसलाई मोल्नुहोला। र यहाँ हामीले मोल्दाखेरि चाहिँ हाम्रो बल जुन छ यो बल चाहिँ हल्का सानो भएको कारणले गर्दा केही असहज जस्तो देखिएको छ, यसको लागि पनि हामी क्षमा चाहन्छौँ। र यसरी मोलिसक्दाखेरि चाहिँ हामीले अहिले जुन राखेको बेसन छ यसले चाहिँ हाम्रो प्याजलाई राम्रोसँग समात्यो भने मात्रै पकौडा राम्रो हुन्छ। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ, हामीले चाहिँ यहाँ मोलेर तयार गरिसकेका छौँ। र यहाँ हामीले पकौडा फ्राई गर्नका लागि हिट अन गरेर साधारण भाँडोमा तेल बसालेका छौँ र यो तेल चाहिँ हल्का हिट भइसकेको छ। हामीले यो तेलको हिटलाई चाहिँ सुरुमा चाहिँ अलिकति हाई राख्नुपर्ने हुन्छ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। र यो तेल चाहिँ हजुरहरूले राख्दाखेरि पकौडा चाहिँ राम्रोसँग डुब्ने गरी राख्नुहोला। र अब हामी यसमा यो जुन हामीले लिएको छ यसलाई मोलेर तयार गरेका छौँ, यसलाई चाहिँ हामी सानो सानो डल्ला बनाउँछौँ। र यहाँ हजुरहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो डल्ला चाहिँ हजुरहरूले यदि सानो सानो बनाउनु भयो भने चाहिँ एकदमै राम्रोसँग फ्राई हुन्छ र हाम्रो पकौडा पनि क्रिस्पी हुन्छ। ठुलो बनाउनु भयो भने चाहिँ यो बाहिर चाहिँ डढ्ने अनि राम्रोसँग भित्र चाहिँ नपाक्ने हुन्छ। त्यो भएकोले हजुरहरूले यत्तिकै हामीले बनाए यत्तिकै सानो सानो बनाउनु होला। हामी त्यस्तै गरी सबै यो मोलेको पकौडालाई चाहिँ यसमा राख्छौँ। यहाँ हामीले पकौडाको लागि तयार गरेको जति सबै फ्राई गर्न राखिसकेका छौँ र यसलाई राख्ने बित्तिकै चाहिँ हजुरहरूले नचलाउनु होला। यो राख्ने बित्तिकै हजुरहरूले हिटलाई अलिकति बढाएर यसलाई चाहिँ हल्का 1-2 मिनटसम्म चाहिँ त्यतिकै फ्राई हुन दिनुहोला। 1-2 मिनट जति फ्राई भइसकेपछि चाहिँ यो टाइट हुन्छ। टाइट भइसकेपछि चाहिँ हजुरले चलाउनु भयो भने चाहिँ फुट्दैन। यदि हजुरहरूले हाल्ने बित्तिकै चलाउनु भयो भने चाहिँ यो चाहिँ फुट्छ। एउटा दुइटा फुट्यो भने चाहिँ सबै फुट्ने सम्भावना हुन्छ। र हामीले चाहिँ 1-2 मिनटपछि चाहिँ यसलाई हल्का एउटा स्लाइसरले चलाउँछौँ।
र यसलाई चलाउँदाखेरि हजुरहरूले सुरुमै चाहिँ एकदमै बिस्तारी चलाउनु पर्ने हुन्छ। यदि एउटा पकौडा फुट्यो भने चाहिँ हजुरहरूको सबै पकौडा फुट्ने सम्भावना हुन्छ। त्यही भएकोले हजुरहरूले यसलाई फ्राई गर्दा पनि अलिकति ध्यान दिनु होला। हामी चाहिँ यसलाई हल्का हिटलाई अझ पनि बढाएर एकछिन चाहिँ फ्राई गर्छौँ। यसलाई हजुरहरूले डबल फ्राई गर्ने तरिकाले पनि पकाउन सक्नुहुनेछ। यदि हजुरहरूले डबल फ्राई गर्नको लागि पकाउनुहुन्छ भने चाहिँ यो डल्लो जुन हुन्छ यसलाई चाहिँ अलिकति ठुलो बनाउनु होला। ठुलो बनाउनु हो भने चाहिँ हजुरहरूले एकचोटि यसलाई हल्का फ्राई गरेर निकाल्ने, त्यसपछि फेरि थिचेर हल्का चेप्टो बनाएर अनि फेरि फ्राई गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। हामीले चाहिँ यहाँ सानो बनाएको भएकोले नर्मल तरिकाले फ्राई गरेका छौँ र यो चाहिँ हजुरले यहाँ देख्न सक्नुहुनेछ राम्रोसँग फ्राई पनि भइसक्न लागेको छ। र यसरी हजुरहरूले पनि नर्मल तरिकाले फ्राई गर्न सक्नुहुनेछ। अन्यथा हजुरहरूले यसमा केही बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला, हामी पनि त्यसको समाधान पक्कै पनि गर्नेछौँ। हामी चाहिँ यसरी जुन हामीले अघि मैले भनेको छु तपाईँलाई ठुलो बनाउनु भयो भने चाहिँ हजुरले थिचेर डबल फ्राई गर्न पनि मिल्छ र यहाँ चाहिँ हामीले सानो बनाएका छौँ, त्यो भएकोले यसलाई चाहिँ हामीले डबल फ्राई गर्नु पर्दैन। अब नि हाम्रो पकौडा फ्राई भइसकेको छ र यसलाई चाहिँ हामी एउटा जालीको सहायताले तारेर निकाल्छौँ। यहाँ हामीले सबै पकौडालाई जालीको सहायताले तारेर निकालिसकेका छौँ। हेर्नुहोस् त यहाँ हामीले कस्तो पकौडा तयार गरेका छौँ। देख्दै खाउँ खाउँ लाग्ने पकौडा बनिसकेको छैन त। यो चाहिँ एकदमै क्रिस्पी पनि बनेको छ। यसरी तयार भइसकेको पकौडा माथिबाट हामी थोरै चाट मसला राख्छौँ, जसले चाहिँ हाम्रो पकौडालाई एकदमै तिखर बनाउनको साथसाथै एकदमै स्वादिलो बनाइदिन्छ। यहाँ हामीले पकौडा राख्नको लागि एउटा प्लेट लिएका छौँ र यो पकौडालाई यो प्लेटमा राख्छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ हामीले चाहिँ पकौडा पूर्ण रूपमा सर्भ गर्नको लागि लगभग तयार गरिसकेका छौँ। यो चाहिँ एकदमै मिठो पनि बनिसकेको छ, साथसाथै यो चाहिँ क्रिस्पी पनि बनेको छ। र यहाँ हामीले पकौडासँग खानको लागि थोरै टोमेटो केचप लिएका छौँ। योसँग लिँदाखेरि चाहिँ पकौडा एकदमै स्वादिलो हुन्छ। अन्यथा यसको ठाउँमा हजुरहरूले हजुरलाई मनपर्ने कुनै पनि सससँग पनि लिन सक्नुहुनेछ। यसै गरी हजुरहरूले पनि घरमा प्याजको पकौडा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।